नमस्ते है, नमस्ते। आज मार्केट बढेको छ है। नेप्से इन्डेक्समा म भन्दैछु तपाईँहरूलाई 7.73 अङ्कले मार्केट बढेको छ, 0.27 प्रतिशतले पनि बढेको छ है त। 2796.43 पैसामा चाहिँ मार्केट आज छ नेप्से इन्डेक्स है त। यसमा चाहिँ हाम्रो 158वटा स्टकहरू चाहिँ बढेको छ भने 101वटा स्टक बढेको छैन, 10वटा स्टक चाहिँ कारोबार भएको छैन है त, जतिको त्यतिमा छ। अनि त्यसपछि आजको कारोबार चाहिँ 4 अर्ब 74 करोडको देखिएको छ। आजको टप गेनमा सिओआरबिएल, पिसिआइएल, एसआइपिडी र सिआइटी र झापा यिनीहरू चाहिँ लास्टमा बढेको। सिओआरबिएल, सिआइटी र झापा चाहिँ लास्टमा बढेको होइन। अनि त्यसपछि टप लुजरमा चाहिँ तपाईँको एमकेएचएल है, अनि त्यस पछाडि केबिएल यिनी त परेन, यहाँ एमकेएचएल है यतापट्टिबाट। अनि टप टर्नओभरमा चाहिँ आरएसएमएल, एकेजिसिएल, एसओएचएल, एनएचपिसी र सिओआरबिएल। टप भोल्युम चाहिँ देखिएको छ तपाईँको एकेजिसिएल, एनएचपिसी, एसओएचएल र रिदी। टप ट्रान्जेक्सन पिसिआइएल, एसओएचएल, एचएफआइएन र आरएलइएल र एसकेएचइएलमा चाहिँ टप ट्रान्जेक्सन देखिएको छ है त। अब यो इन्डेक्स भयो। सब इन्डेक्सहरूमा के देखिएको छ त, के छ त? ब्याङ्किङ 0.68 प्रतिशतले बढेको रहेछ, 16वटा स्टक बढेको छ, 3वटा स्टक घटेको छ। डेभलपमेन्ट ब्याङ्कमा 1.14 प्रतिशतले बढेको छ, 8वटा स्टक बढेको छ, 8वटा स्टक घटेको छ। फाइनेन्समा 12वटा बढेको छ, 3वटा घटेको छ। होटलमा 4वटा बढेको छ, 4वटा घटेको छ। हाइड्रोमा 57वटा बढेको छ, 44वटा घटेको छ, 2वटा अनचेन्जमै छ। इन्भेस्टमेन्टमा 2वटा बढेको छ, 4वटा घटेको छ, एउटा अनचेन्ज छ। लाइफ इन्सुरेन्स 5वटा बढेको छ, 7वटा घटेको छ, 2वटा अनचेन्ज। अनि म्यानुफ्याक्चरिङमा 10वटा बढेको छ, 3वटा घटेको छ। अनि माइक्रो फाइनेन्समा 29वटा बढेको छ, 17वटा घटेको छ। म्युचुअल फन्डको यो भइहाल्यो। नन लाइफमा 7वटा बढेको छ, 5वटा घटेको छ, एउटा अनचेन्ज छ। अदर्समा 7वटा बढेको छ, 2वटा घटेको छ। ट्रेडिङमा एउटा बढेको छ, एउटा घटेको छ है त। अनि यस पछाडि अब हामी जाउँ नेप्से इन्डेक्समा, चार्टमा जाउँ है। नेप्से इन्डेक्सको चार्टमा जाउँ। चार्टमा कस्तो क्यान्डल बनेको छ त आज है, आजको क्यान्डल कस्तो छ त, योभन्दा पहिलाको क्यान्डल कस्तो छ त, अनि त्यसपछि इएमएले के सङ्केत गरेको छ त है त। जाउँ हामी। यहाँ हेर्नुहोस् आजको क्यान्डल, म यसलाई डिलिट गरिदिएँ। आजको क्यान्डल कस्तो बनेको छ भनेपछि इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। इएमएको माथि सपोर्ट लिएर मजाले बसेको छ है, इएमएको सपोर्ट लिएर बसेको छ। भोल्युम चाहिँ कम छ है, कारोबारको हिसाबले एकदमै भोल्युम डाउन छ है। ग्रिन त बनेको छ, इन्डिसिजन टाइपको क्यान्डल बनेको छ है, सपोर्टमै छ, इएमएको सपोर्टमै छ, राम्रो छ, अहिलेसम्म बिग्रेको छैन है, राम्रो छ, ठिक छ। अनि त्यस पछाडि मैले अस्ति नैदेखि तपाईँहरूलाई देखाइराखेको थिएँ नि एउटा यो बक्स, यो क्यान्डल र यो क्यान्डलको हाई र यो क्यान्डलको लो है, यो क्यान्डलको हाई र यो क्यान्डलको लोलाई मैले अस्ति नैदेखि तपाईँहरूलाई यो चित्र कोरेर देखाइरहेको थिएँ नि। तल झरे पनि योभन्दा तल गयो भने अलिकति नराम्रो, योभन्दा माथि गयो भने एकदम राम्रो भनेर सङ्केत गरेको थिएँ नि है। यो क्यान्डलको है मैले भन्न खोजेको है। अनि त्यस पछाडि तपाईँहरूले अब यदि तपाईँको यो यहीँबाट बढेर माथि गएर यहाँ रिट्रेस गरेर माथि ब्रेक गरेर गयो भनेपछि एकदम राम्रो। यदि यहीँबाट टच गरेर फेरि पनि तल आएर फेरि गएर फेरि पनि तल ब्रेक गऱ्यो भनेपछि यहाँनिर आउन सक्ने सम्भावना हुन्छ फेरि यसमा है। ठिकै छ, आज चाहिँ इन्डिसिजन, भोलि चाहिँ ग्रिन क्यान्डलले भ्यालिड गरोस्, एकदमै राम्रो होस् है त। अब यो नेप्से इन्डेक्स भयो। अब सब इन्डेक्सहरूको चाहिँ एनालाइसिस गरौँ है त। सब इन्डेक्सहरूमा तपाईँको ब्याङ्किङ सपोर्टभन्दा माथि बसेको छ, ठिक छ, राम्रो देखियो। डेभलपमेन्ट ब्याङ्क पनि सपोर्टमै बसेको छ। अनि फाइनेन्स अझै पनि आइपुगेको छैन सपोर्टमा। होटल अझै यहाँनिर देखिन्छ है। हाइड्रो पावरको सपोर्ट त यही नै देख्छु म। इन्भेस्टमेन्ट सेक्टर अझै गइपुगेको छैन। लाइफ इन्सुरेन्स पनि अझै तल छ है। अनि म्यानुफ्याक्चरिङको सपोर्ट चाहिँ यहीँनिरै हो, अझै पनि टपमा अझै ग्याप अप गएर गएको छ। माइक्रो फाइनेन्सको पनि अझै तल छ है। नेप्से भइहाल्यो। नन लाइफमा पनि साइडवेज बसेको छ। अनि अदर्स पनि अझै फलिङमै छ है त। अनि ट्रेडिङ पूर्ण रूपले साइडवेज बसेको छ। अब यस पछाडि हामी ब्याङ्किङ सेक्टरमा जाउँ अनि स्टकहरूलाई हेरौँ है त।
ब्याङ्किङको एडिबिएलमा हेर्नुहोस् त, एडिबिएलमा कस्तो मजाले यो सपोर्टमा बसेर एकुमुलेसन भइरहेको छ, टोटल्ली एकुमुलेसन भइरहेको छ। अब यो बिचमा बसिराख्ने हो कि साइडवेज बसेर बिस्तारै बिस्तारै माथि जाने हो यो। जस्तै यहाँनिर एकुमुलेसन भएको थियो नि, सेम यही टाइपले है। अनि ब्याङ्किङको यो भइहाल्यो। अनि सिजेडबिआइएल पनि हेर्नुहोस्, यो एउटै रेन्जमा एकुमुलेसन भइरहेको छ क्या होइन। इबिएल सपोर्टमै छ अझै पनि। ग्लोबल आइएमई ब्याङ्क पनि एउटै रेन्जमा एकुमुलेसन छ। एचबिएल हेर्नुहोस् है। अनि केबिएल त माथि नै छ अझै पनि, सपोर्टभन्दा माथि छ, ठिक छ। एलएसएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ है। अनि त्यस पछाडि एमबिएल पनि एकुमुलेसन फेजमै छ। अनि नबिल ब्याङ्क पनि एकुमुलेसन फेजमै छ। नबिल ब्याङ्क पछाडि अब एनबिएलमा जाउँ। एनबिएलमा पनि सपोर्टभन्दा माथि नै बसेको छ, ठिकै छ अहिलेसम्म है। एनआइसी एसिया ब्याङ्क आज उठेको छ है, यहाँबाट सपोर्ट लिएर गएको छ, लास्टमा उठेर गएको छ, माथि उठेको छ, लास्ट मिनटमा बढेको, ठिकै छ है। अनि त्यस पछाडि एनएमबी पनि साइडवेज बसेको छ। एनएमबी पनि साइडवेज बसेको, एनआइएमबी पनि साइडवेज बसेको छ है। एनएमबी पनि पूर्ण रूपले सपोर्ट लिएर बसिराखेको छ। अनि पिसिबिएल पनि ठिकै छ, सपोर्ट एरियामा साइडवेज बसेको छ। प्रभु पनि साइडवेज बस्न थालेको छ। सानिमा पनि सपोर्टभन्दा माथि नै छ, ठिकै छ है। एसबिआई पनि एकुमुलेसन भइरहेको छ। अनि एसबिएल पनि तपाईँको सपोर्ट चाहिँ तोडेको छ, साइडवेज बस्न थालेको छ। र एससिबीमा तपाईँको एससिबी पनि एकुमुलेसन भइरहेको छ है। अब यो पछाडि डेभलपमेन्ट ब्याङ्कमा जाउँ है। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएल पनि आज 15%ले बढेको छ। यो एरियामा एकुमुलेसन थियो, राम्रो तरिकाले बढेर गएको छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि ठ्याक्कै साइडवेज बसेको छ। इडिबिएलले यो टच गर्ने हो है। जिबिबिएलले पनि साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। जिआरडिबिएल पनि आज उठेको छ, लास्टमा यहाँ एकुमुलेसन भइरहेको थियो, भनौँ साइडवेज बसेर एउटा साइडवेज रेन्ज चाहिँ तोडेर गएको छ, सपोर्टभन्दा माथि देखेको छ। अब भोलि के हुन्छ हेरौँला है। जेबिबिएल सपोर्टभन्दै माथि छ। केएसबिबिएल पनि साइडवेज बसेको छ, सपोर्टभन्दा माथि नै छ। एलबिबिएल पनि साइडवेज बसेको छ। एमडिबी पनि लगभग अझै पनि सपोर्टभन्दा मुनि नै छ। एमएलबिएल पनि सपोर्टभन्दा मुनि नै छ। एमएनबिपिएल पनि एकुमुलेसन साइडवेज बस्दैछ। एनएबिबिसी पनि पूर्ण रूपले अझै पनि साइडवेज बसेको छ है, अझै पनि सपोर्टको उसमा साइडवेज बसेको छ। एसएबिबिएल यो पनि अझै पनि साइडवेज बसिरहेको छ। एसएडिबिएल यो एरियामा एकुमुलेसन भइरहेको छ यसलाई है। अनि त्यस पछाडि एसएपिडिबिएल आज उठेको छ है, सपोर्टबाट उठ्न थालेको छ। यसले यो कटायो भने राम्रो है। साइन पनि साइडवेजमै छ, अझै पनि एकुमुलेसन फेजमै छ। अनि सिन्धु, एसआइएनडियु सिन्धु पनि साइडवेज बसेको छ है। अब यो पछाडि अब हामी जाउँ फाइनेन्समा। फाइनेन्समा बिएफसी आज ग्रिन क्यान्डल बनेको छ, ठिकै छ है, साइडवेजबाट उठ्न थालेको छन् है। सिएफसिएल पनि अझै पनि साइडवेज बसिरहेको छ। फाइनेन्स सेक्टर मुनि सपोर्टभन्दा मुनि, जिएफसिएल पनि सपोर्टभन्दा मुनि छ, तर एकुमुलेसन भइरहेको छ है। अनि त्यस पछाडि तपाईँको जिएफसिएल पछाडि जिएमएफआइएल पनि एकुमुलेसन भइरहेको छ बिस्तारै बिस्तारै है। अनि त्यसै गुफल पनि एकदम एकुमुलेसन सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ, इएमए भन्दा त मुनि नै छ है। अनि त्यस पछाडि आइसिएफसी पनि इएमए भन्दा मुनि छ, मेन सपोर्टभन्दा मुनि नै छ, तर तल आएर एकुमुलेसन भइरहेको छ यो एरियामा है। जेएफएल पनि यो एरियामा पूर्ण रूपले एकुमुलेसन भइरहेको छ, इएमएको सपोर्टभन्दा मुनि छ, ध्यान दिनुपर्छ है यस्तोमा। मन्जुश्री पनि सपोर्टभन्दा मुनि नै छ है। अबको सपोर्ट त यहीँनिरै देखेको छु मैले, त्यहाँ आयो पनि आयो। अनि एमपिएफएलको सपोर्ट एरियामै साइडवेज बसेको छ। एनएफएस लङ टाइम भयो एउटै एरियामा साइडवेज थियो, अहिले तल आएर फेरि पनि उ गरेको छ है, साइडवेज बसेको छ। पिएफएल हेर्नुहोस्, एकुमुलेसन भइरहेको छ यो पनि। प्रोफल पनि एकुमुलेसनको फेजमै छ अझै पनि। आरएलएफएल पनि एकुमुलेसन फेजमै छ यो पनि है। अनि एसएफसिएल पनि एकुमुलेसन फेजमै छ र एसआइएफसी पनि तपाईँको एकुमुलेसनको फेजमै छ यो पनि है। अब यस पछाडि अब हामी जाउँ होटलमा। होटलमा बन्दीपुर पनि सपोर्ट एरियाबाट उठ्न थालेको छ है।
एउटा सपोर्ट एरिया त यो हो, एउटा सपोर्ट एरिया यही हो। यो सपोर्टबाट उठेर योलाई कटाएर माथि गएर बस्यो भने माथि गयो भने एकदमै राम्रो हुन्छ। यसलाई कटाउनु पर्यो। मेन रेजिस्टेन्स जहाँनिर रेजिस्टेन्स छ त्यो रेजिस्टेन्समा ऊ खाइरहेको छ है। यहाँनिर सिजिएच साइडवेज बस्न थालेको छ, अब चाहिँ एकुमुलेसन भइरहेको छ। सिआइटिओ आज लास्ट मिनटमा उठेको छ है त, लास्ट मिनटमा उठेको छ, ध्यान दिनु होला। ठिकै छ, अहिलेसम्म सपोर्टभन्दा माथि बसेको छ। हाइफेन घटेको छ है अझै पनि। होटल सेक्टरको त्यो भइहाल्यो। केडिएल अझै पनि साइडवेजमै छ। ओएचएल अझै पनि साइडवेजमै छ। एसएचएल पनि ठ्याक्क सपोर्टबाट उठिरहेको छ, साइडवेज बसेको छ। टिआरएच पनि साइडवेजमै छ, सपोर्टभन्दा मुनि छ है। यो पछाडि हाइड्रो सेक्टरमा जाउँ। हाइड्रो सेक्टरमा एएचएल सपोर्टभन्दा मुनि आएको छ। एएचपिसी सपोर्ट एरियामा एकुमुलेसन हुँदैछ, यसले पहिलो टार्गेट यो भोलिको लागि है। एकेजेसिएल अझै माथि नै छ सपोर्टभन्दा है। एकेपिएल पहिलो टार्गेट चाहिँ मिट गरिसक्यो यसले, तर यो एरियामा एकुमुलेसनको फेज भइरहेछ, एकुमुलेसन हुन्छ यो एरिया। यदि यो तल तोड्यो भने तल जाने हो, यदि यो माथि तोड्यो भने माथि जाने है। अपी पनि यो एरियामा एकुमुलेसन भइरहेको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन। वरुण यो एरियामा एकुमुलेसन भइरहेको छ, यदि यसले यो प्राइसले तल तोड्यो भने तल जाने हो, यदि माथि तोड्यो भने माथि जान्छ है। ब्रेक गऱ्यो भने तल, ब्रेक गऱ्यो भने तल जाने, माथि ब्रेक गऱ्यो भने माथि जाने हो है त। बिडिसी अब साइडवेज बस्न थालेको छ है। अनि त्यस पछाडि बिजिडब्लुटी साइडवेजमा छ यो पनि। बिएचसिएल यो एरियामा पूर्ण रूपले साइडवेज बसिरहेको छ, एकुमुलेसन भइरहेको छ है बिएचसिएलमा। बिएचडिसी पनि अझै पनि फलिङै छ है त, अझै पनि साइडवेजमै छ, फलिङमै छ। बिएचएल पनि तपाईँको साइडवेज बसेको छ है त, साइडवेज बसेको छ अनि सपोर्टमै पनि छ है। बिएचपिएल पनि तपाईँको यो सपोर्ट हो है, यो एरियामा साइडवेज बसेको छ पूर्ण रूपले है त। एमएभन्दा धेरै टाढा पनि छैन, नजिकै छ है। बिजेएचएल सपोर्ट एरियामा साइडवेज बस्न लागेको छ। बिएनएचसीको सपोर्ट चाहिँ यहीँनिर देखेको छ अबको। बिपिसिएलले पनि सपोर्ट तोडेर तल झरिरहेको छ है। बुङ्गोल पनि तपाईँको सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ है। अनि सिएचसिएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। सिएचएल पनि सपोर्ट एरियामै साइडवेज बसिरहेको छ है। सिकेएचएल पनि सपोर्ट एरियामै साइडवेज बसेको छ। डिएचएल पनि सपोर्ट एरियामै साइडवेज बसेको छ। डिएचपिएल पनि सपोर्ट एरियामै साइडवेज बसेको छ, तर मेन रेजिस्टेन्सलाई पार गर्न सकेको छैन है। अनि डोल्टी पनि आज चाहिँ अलिकति भइरहेको छ होइन, ठिकै छ, अब साइडवेज बस्नु पर्यो यो नै। दोर्दीमा तपाईँको यो नकर्दासम्म राम्रो हुँदैन है। अहिलेसम्म साइडवेजमा यो भनेको एकदम सपोर्ट एरिया हो क्या है। अनि त्यस पछाडि हामी इएचपिएल हेर्नुहोस्, यो इएचपिएल भनेको यहाँदेखिको यो सपोर्ट एरिया हो, यो सपोर्ट एरियाबाट उठ्न थालेको छ र यो एरिया हेर्नुहोस्, यहाँ साइडवेज भनेको यही हो क्या, यहाँबाट यहाँ गयो, फेरि आयो, फेरि गयो, फेरि आयो, फेरि गयो, फेरि आयो, फेरि गयो, फेरि आयो, फेरि जाँदैछ है त। अनि त्यस पछाडि तपाईँको इएचपिएल पछाडि जिएचएल पनि पूर्ण रूपले साइडवेज बसेको छ है। अनि जिएलएच पनि एकुमुलेसनको फेजमै साइडवेज बसिराखेको छ। जिबिएल पनि यो एरिया भनेको एकदमै एकदमै डिमान्ड पोइन्ट हो क्या, यो एरियामा एकुमुलेसन हुन्छ र यो एरियामा ऊ छ है। एचडिएचपिसी पनि सपोर्ट एरियामै छ है। अनि एचएचएल यो सपोर्ट एरियामा आउन सक्ने सम्भावना देख्छु मैले पनि। हिमिस्टार पनि यो सपोर्टमा हेरौँ है त, कि माथि जाने बेलामा यसलाई यो कटायो भने चाहिँ राम्रो हुन्छ है। अनि एचपिपिएल पनि सपोर्ट एरियाबाट अलिकति उठ्न खोजेको छ है। एचपिपिएल, एचएचएलको यो चार्ट, एचपिपिएलको यो चार्ट, सपोर्ट एरियाबाट अलिकति उठ्न खोजेको छ, भोल्युम चाहिँ कम छ है। अनि ऊर्जा साइडवेज बसिरहेको छ। अनि हाइड्रो सेक्टरको सपोर्ट आज चाहिँ घटेको छ है। आइएचएल अझै पनि फलिङमै छ है, यो अझै पनि सपोर्टभन्दा मुनि। जोशी पनि साइडवेज बसेको छ, पूर्ण रूपले साइडवेज बसेको छ। केबिएसएच पनि पूर्ण रूपले फलिङमै छ अझै पनि है, केबिएसएच। अनि केकेएससी रेजिस्टेन्ट मुभ गरिरहेको छ, यसलाई कटाउन सकेको छैन, त्यो कटेन भने यहाँ आउन सक्ने सम्भावना हुन्छ। केपिसिएल पूर्ण रूपले साइडवेज बसेको छ, हेर्नुहोस् यो एरिया भनेको साइडवेजमा हो है।
अनि त्यसपछि एलइसी पनि सपोर्ट आउने भनेको यहीँनिरै हो है। यहाँ माबेलको सपोर्ट एरिया यही हो, ठिकै छ, तर जाने बेलामा यो कट्नु पर्यो है। मकर पनि सपोर्ट एरियामै साइडवेज बसेको छ है। मान्डो पनि सपोर्ट एरियामै साइडवेज बसेको छ। एमबिजेसी पनि सपोर्ट एरियामै साइडवेज बसेको छ, बिस्तारै बिस्तारै एकुमुलेसन भइरहेको छ। एमसिएचएल पनि अझै पनि फलिङमै छ, आज पनि मजाले फलिङ गएको छ है, भोल्युम सहित झरेको छ आज पनि है। अनि त्यस पछाडि तपाईँको एमइएचएल पनि साइडवेज बसेको छ है। यहीँनिर सपोर्ट चाहिँ त्यो एरियामा आएर साइडवेज बसेको छ। एमइएल पनि लगभग लगभग फलिङै छ भनौँ, सपोर्टभन्दा मुनि छ है। एमएचसिएल साइडवेज बसेको छ है। अनि एमएचएल पनि पूर्ण रूपले साइडवेज बसेको छ, सपोर्टभन्दा मुनि छ। एमएचएनएल पनि साइडवेज बसेको छ सपोर्ट एरियामा है। अनि एमकेएचएल अस्ति बढेको थियो, फेरि आज घट्यो मजाले है। अनि त्यस पछाडि एमकेजेसी पनि साइडवेज बसेको छ। एमएमकेजिएल पनि पूर्ण रूपले अहिले आज चाहिँ उठेको छ है, फलिङै छ अझै पनि। एमएसएचएल पनि अझै पनि फलिङमै छ। एनजिपिएल सपोर्ट एरिया तोडेर तल झरेको छ, ध्यान दिनु होला। एनएचडिएल पनि साइडवेज बसेको छ है। एनएचपिसीको सपोर्ट चाहिँ यो है, झर्दै गर्दाखेरिको। न्यादी साइडवेज बसेको छ है। पिएचसिएल पनि सपोर्टभन्दा मुनि बसेको छ। पिएमएचपिएल पनि सपोर्ट एरियाभन्दा मुनि बस्न थालेको छ है। पिपिसिएल पनि एउटा सपोर्टलाई तोडेको छ, अर्को सपोर्ट चाहिँ यहाँनिर छ है। अनि पिपिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ, आज चाहिँ एउटा सपोर्टलाई माथि तोडेको छ है त। अनि राधे पनि सपोर्ट एरियामा आएर साइडवेज बस्न थालेको छ। अनि रावा पनि पूर्ण रूपले अझै पनि फलिङमै छ। आरएफपिएल पनि साइडवेज बस्न थालेको छ है त। आरएफपिएलले 380 कटायो भनेपछि राम्रो। आरएचजिसिएल पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन भइरहेको छ है। अनि आरएचपिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ, हेर्नुहोस् यो भनेको साइडवेजको फेज हो है, एकुमुलेसन भइरहेको छ। रिधि पनि माथि नै छ, सपोर्टभन्दा माथि छ। अनि आरएलइएल पनि सपोर्टभन्दा एउटा उसमा छ है, ख्याल गर्नु होला। रोरो पनि पूर्ण रूपले साइडवेज बसेको छ है त, सपोर्टभन्दा मुनि नै छ। साहस पनि सपोर्ट एरियाभन्दा माथि छ, ठिकै छ अहिलेसम्म। सानबी पनि लगभग लगभग सपोर्ट एरियामा आउन थालेको छ, यो कटायो भने एकदमै राम्रो सानबीले। अनि एसजिएससी पनि सपोर्ट एरियामै आएको छ है। अनि त्यसपछि तपाईँको एसएचइएल पनि सपोर्ट तोडेर तल बसेको छ, ग्रिन क्यान्डल चाहिँ बनेको छ। भोलि माथि क्लोज गऱ्यो भने राम्रो, नत्र पनि यो सपोर्ट देख्छु म है। एसएचपिसी पनि साइडवेज बसेको छ पूर्ण रूपले। सिक्लेस पनि पूर्ण रूपले साइडवेज बसेको छ। एसजेसिएल पनि तपाईँको सपोर्ट एरियाभन्दा मुनि छ है, सपोर्ट एरियाभन्दा मुनि छ एसजेसिएल। एसकेएचएल पनि ठ्याक्कै सपोर्ट एरियामै छ है, योभन्दा मुनि गयो भने अलि नराम्रो देखिने हो। एसके सिक्लेस भयो, एसजेसिएल भयो, एसकेएचएल यो भइहाल्यो, एसकेएच यो पनि त्यही नै, यही हो सपोर्ट। एसएमएच अझै पनि फलिङमै छ है, एसएमएच फलिङमै छ। एसएमएचएल पनि अझै फलिङ उसमा छ, साइडवेज बस्न थालेछ। एसएमजेसी पनि अझै पनि साइडवेज बस्न थालेको छ। एसओएचएल पनि सपोर्ट चाहिँ यही नै हो है, पहिलो सपोर्ट। अनि त्यसपछि एसएमजेसीको भयो, एसओएचएलको पनि भयो, एसपिसीमा पनि फलिङमै छ अझै पनि है। अनि एसपिडिएल पनि सपोर्ट चाहिँ यहीँनिरै हो। एसपिएचएल पनि यो पहिलो सपोर्ट हो है। अनि त्यस पछाडि एसपिएल पनि साइडवेज बसेको छ। शिवश्रीको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है। तमोर पनि सपोर्टभन्दा मुनि छ। टिपिसी ठ्याक्कै हेर्नुहोस्, यो सपोर्टमा आइपुगेको छ। यो एरियामा अब एकुमुलेसन भएर माथि ब्रेक गऱ्यो भने माथि जान्छ, तल ब्रेक गऱ्यो भने तल आउने हो। टिएसएचएल पनि तपाईँको सपोर्ट एरियामै आएको छ है त। अब के गर्छ यसले, यो कटायो भने मात्रै राम्रो हुन्छ, माथि कटायो भने। टिबिसिएल हेर्नुहोस्, यो सपोर्ट एरियामा आउँछ जस्तो छ है। यो युवा सपोर्ट एरियाबाट हेरौँ न, यसलाई कटाउनु पर्यो, माथि जानु पर्यो, अनि बल्ल राम्रो हुन्छ। युएलएचसी पनि हेर्नुहोस्, एउटै बक्समा एकुमुलेसन भइरहेको छ। युएमएचएल पनि सपोर्ट एरियामै साइडवेज बसेको छ। अनि युएमआरएच पनि पूर्ण रूपले साइडवेज बसेको छ।
युएनएचपिएल पनि अझै पनि साइडवेज बस्न थालेको छ, सपोर्टभन्दा मुनि छ। युपिसिएल यो एरियामा एकुमुलेसन हुँदैछ है। अनि त्यसपछि अप्पर पनि यो एरियामा एकुमुलेसन हुन सक्ने सम्भावना देख्छु। अहिले चाहिँ सपोर्टभन्दा थोरै मुनि आएको छ। युएसएचएफसी पनि यो सपोर्टभन्दा मुनि छ। हेरौँ, यो सपोर्टलाई कटाएर माथि बस्यो भने चाहिँ राम्रो है। यो युएसएचएल पनि अझै पनि फलिङमै छ है। अनि भिएलयुसिएलमा के छ? अझै पनि साइडवेज बसिरहेको छ, एउटै रेन्जमा छ है। अब हाइड्रो सेक्टर पछाडि हामी जाउँ इन्भेस्टमेन्टमा। बिबिसी पर्दैन, मैले मलाई सजिलो हुन्छ भनेर राखेको, साइडवेज बसेको छ। सिएचडिसी पनि सपोर्टभन्दा मुनि छ, सिआइटी पनि सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइरहेछ। इएनएल पनि सपोर्टभन्दा मुनि छ, हाथवे पनि सपोर्टभन्दा मुनि छ है, धेरै मुनि छ। एचआइडिसिएलपी यहाँबाट अबको सपोर्ट चाहिँ यो है। इन्भेस्टमेन्ट नेफ्रा पनि यो पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एनआरएनको सपोर्ट चाहिँ यहीँनिर। एसटिसी आज चाहिँ बढेको छ, ठिकै छ, राम्रो छ, सपोर्टभन्दा माथि छ, राम्रो देखिन थालेको छ अब चाहिँ है। अनि लाइफ इन्सुरेन्स एएलआइसिएल पनि सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ। सिएलआई पनि तपाईँको सपोर्ट एरियामा एकुमुलेसन भइरहेछ। क्रेस्ट पनि सपोर्ट एरियामा एकुमुलेसन भइरहेछ। जिएमएलआई पनि अझै पनि फलिङमै छ है। अनि एचएलआई पनि अझै पनि एकुमुलेसनको फेजमा छ यो पनि। आइएलआई पनि सपोर्ट एरियामा आएको छ, हेर्नुहोस् यहाँ पूर्ण रूपले सपोर्ट एरिया, यो चाहिँ रेजिस्टेन्स एरिया, यो पुरै साइडवेज बसेको छ क्या है। अनि त्यस पछाडि एलआइसिएन पनि सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ। लाइफ इन्सुरेन्सको त भइहाल्यो। एनएलआइसी एकुमुलेसन भइरहेको छ यो पनि। एनएलआइसिएल पनि बिहान बढेको थियो होइन, लास्टमा घट्यो, सपोर्टभन्दा मुनि छ। पिएमएलआई पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ है, सपोर्टभन्दा मुनि छ, अलि ध्यान दिनुपर्छ फेरि। आरएनएलआई पनि सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ। एसजेएलआइसी पनि एकुमुलेसन भइरहेको छ। एसएनएलआई पनि एकुमुलेसन भइरहेको छ है। अनि एसआरएलआईमा के देखिएको छ त? एसआरएलआईमा तपाईँको सपोर्ट एरियामा छ, यो पनि पूर्ण रूपले सपोर्ट एरियामा छ, तर यहाँनिर रेजिस्टेन्स खाएको छ है त, टाइम लाग्छ यसलाई। यो कट्यो भनेपछि राम्रो, यो कट्नु पऱ्यो क्या पहिला है। अनि लाइफ इन्सुरेन्स पछाडि अब हामी जाउँ म्यानुफ्याक्चरमा। बिएनएल मुनि छ, बिएनटी माथि छ, जिसिआइएल सपोर्टभन्दा मुनि छ है त। एचडिएल अब यहाँनिरको सपोर्ट लिएर फर्किन थालेको छ। अनि एनएलओ माथि नै छ। ओएमपिएल सपोर्टभन्दा मुनि, सपोर्ट एरियामा छ एकदमै है, सपोर्ट एरियामा छ। अनि पिसिआइएल अझै बढिरहेछ। आरएसएमएल साइडवेज बढ्न थाल्यो। सागर पनि सपोर्टभन्दा मुनि। एसएआइएल सपोर्टमा एउटै सपोर्टबाट फर्किन थालेको छ, हेरौँ है। सर्वोत्तमले दुईवटै सपोर्ट तोडेर तल झरेको छ। शिवम सपोर्टमा आएर बसेको छ। सोनाले यहाँ रेजिस्टेन्स खाएको छ, यो एरियामा एकुमुलेसन हुँदैछ यसलाई फेरि पनि। एसवाई प्यानलले पनि आज अलिकति क्यारेक्टर चेन्ज गर्न खोजेको छ, हेरौँ भोलिबाट के हुन्छ। अनि युएनएल भनेको यो चाहिँ तपाईँको सपोर्ट एरियाभन्दा मुनि छ है। म्यानुफ्याक्चरिङ पछाडि माइक्रोमा जाउँ। माइक्रोमा एसिएल बिएसएल तलबाट उठेको छ आज, कति 820-30मा आएर गएको छ माथि है, 820-30मा आएर माथि गएको छ। कतिमा गयो? 900, 900, आम्मामा यत्रो डिफ्रेन्स भयो आज मात्रै। एएलआइसिएल एकुमुलेसन हुँदैछ, यो पनि यो सपोर्टतिर आउन खोजिरहेको छ। एएलबिएसएल है, सरी, एनएलबीको सपोर्ट यही नै हो। अभियानले पहिलो सपोर्टभन्दा मुनि छ, दोस्रो सपोर्ट चाहिँ यहीँनिर हो है। सिबिबिएल पनि एकुमुलेसन भइरहेको छ यो फेजमा। अनि त्यसपछि सिवाइसिएल पनि यो एरिया भनेको एकुमुलेसनको फेजमा, सपोर्टभन्दा त मुनि नै छ है। डिडिबिएल पनि यो एरियामा एकुमुलेसनको फेजमा छ है, एउटा सपोर्टभन्दा मुनि छ। डिएलबिएस पनि एकुमुलेसनको फेजमै छ है। अनि त्यसै एफएमडिबिएल एउटै एरियामा साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। फरवर्ड पनि एउटै एरियामा बसेर साइडवेज भइरहेको छ, एकुमुलेसन भइरहेको छ। अनि जिबिएलबिएस पनि एउटै एरियामा बसेर एकुमुलेसन भइरहेको छ। अनि जिआइएलबी पनि एउटै एरियामा बसेर एकुमुलेसन भइरहेको छ। जिएलबिएसएल पनि एउटै एरियामा एकुमुलेसन भइरहेको छ है। जिएमएफबिएस पनि एकुमुलेसन भइरहेको छ है। अनि त्यस पछाडि एचएलबिएसएल पनि एउटै एरियामा एकुमुलेसन भइरहेको छ। आइएलबिएस पनि एउटै एरियामा एकुमुलेसन भइरहेको छ। जेबिएलबी पनि सपोर्टलाई तोडेर तलै छ अझै पनि यो पनि है, दुइटै सपोर्ट तोडेर तल बसेको छ।
जेएसएलबी पनि एउटै एरियामा एकुमुलेसनको फेजमै छ। केएमसिडी पनि एउटै एरियामा एकुमुलेसन फेजमै छ। एलएलबिएस पनि एउटै एरियामा एकुमुलेसन भइरहेको छ। यो पनि आज तल झरेको रहेछ 820सम्म है, 820सम्म झरेको रहेछ एलएलबिएस। अनि जेबिएलबीको यो भयो, एलएलबिएस भयो। मातृ पनि एउटै एरियामा साइडवेज बसेको छ। मेरो पनि एउटै एरियामा साइडवेज बसेको छ। माइक्रो फाइनेन्सको त यो भइहाल्यो। एमएलबिबिएल पनि एउटै एरियामा साइडवेज बसेको छ है। एमएलबिएस पनि अझै पनि फलिङमै छ है यो है। अनि नाडेप पनि एउटै एरियामा साइडवेज बसेको छ। नेस्डो पनि एउटै एरियामा साइडवेज बसेको छ, एकुमुलेसन भइरहेको छ। एनआइसिएल बिएसएल एउटै एरियामा एकुमुलेसन भइरहेको छ है। अनि त्यस पछाडि एनएमबिएमएफ पनि एउटै एरियामा साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। एनएमएफबिएस पनि एउटै एरियामा बसेर एकुमुलेसन भइरहेको छ यो पनि है। अनि एनएमएलबिबिएल पनि एकुमुलेसन भइरहेको छ यो पनि। एनयुबिएल पनि एकुमुलेसनको फेजमै छ। आरएसडिसी पनि एकुमुलेसन गरिरहेको छन्। यो एरियामा एकुमुलेसन थियो, यो एरियामा फेरि पनि एकुमुलेसन छ। एसएचएलबी पनि एउटै एरियामा एकुमुलेसनको फेजमै छ है। अनि एसकेबिबिएल पनि एउटै एरियामा एकुमुलेसन भइरहेको छ। अनि एसएलबिएसएल पनि तपाईँको फलिङ त छ है, एकुमुलेसन भइरहेको छ। अनि समतामा के छ? समतामा पनि एउटै एरियामा एकुमुलेसन भइरहेको छ। एसएमबी पनि त्यही नै छ है, एउटै एरियामा एकुमुलेसन छ। एसएमएफबिएस पनि एकुमुलेसन फेजमै छ। स्वस्तिक पनि एउटै एरियामा साइडवेज बसेको छ है। एसडब्लुबिबिएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ। एसडब्लुएमएफ पनि एकुमुलेसनको फेजमै छ है। युएलबिएसएल पनि अझै पनि एकुमुलेसनमै छ। युएनएलबी पनि फलिङमा छ है, यसमा चाहिँ ध्यान दिनुपर्छ। युएसएलबी पनि साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। भिएलबिएस पनि पूर्ण रूपले एकुमुलेसनको फेजमै छ। अनि विन लघुवित्त मर्जरमा जान लागेको हो है, यो पनि एकुमुलेसनको साइडवेज बसिरहेको छ। यस पछाडि नन लाइफमा जाउँ। नन लाइफमा चाहिँ एचइआई पनि एकुमुलेसन भइरहेको छ। आइजिआई पनि एकुमुलेसनको फेजमा छ। एनआइसिएल पनि एकुमुलेसन फेजमै छ। एनआइएल पनि एकुमुलेसनको फेजमै छ। एनआइएल एनएलजी पनि फलिङ त छ तर एकुमुलेसन गरिरहेको छन् है एनएलजीमा। एनएमआइसी पनि सपोर्ट एरियामा आएको छ। नन लाइफ त सबै त्यही नै छ। प्रिन्ट पनि साइडवेज बस्न थालेको छ। आरबिसिएल त धेरै भइगयो एकुमुलेसन गर्दै साइडवेज बसेको। सेलिगो पनि साइडवेजमा छ एकुमुलेसन भएर। अनि त्यस पछाडि एसजिआइसी पनि एकुमुलेसनको फेजमै छ है। अनि त्यस पछाडि एसआइसिएल पनि तपाईँको साइडवेज बसेको छ। अनि एसआइसिएल पछाडि एसपिआइएलमा पनि साइडवेज बसेको छ, एकुमुलेसन भइरहेको छ। युएआइएल पनि एकुमुलेसनको फेजमै छ है। यस पछाडि अदर सेक्टरमा जाउँ। अदरमा एचआरएल अब साइडवेज बस्न थालेको छ, अझै फलिङमै छ। झापा लास्ट मिनटमा उठेको छ, ठिकै छ अहिलेसम्म, सपोर्टभन्दा माथि छ है। एमकेसिएल पनि तपाईँको सपोर्टभन्दा तल जान थालेको छ है, यो सपोर्टभन्दा तल जान थालेको छ यो है। अनि त्यस पछाडि एनआरआइसी अझै पनि फलिङमै छ है। एनआरएम पनि अझै पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ, ठिकै छ। अनि त्यस एनटिसी पनि साइडवेज बसेको छ। एनडब्लुसिएल पनि पूर्ण रूपले एउटै एरियामा सपोर्ट लिएर बसेको छ। प्योर पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। अनि टिटिएल पनि सपोर्ट एरियामै साइडवेज बसेको छ है। अब तपाईँहरूलाई मैले इएमएको साइकोलोजी भनेको छु है, स्टकहरूमा सपोर्ट रेजिस्टेन्ट भनेको छु नि, त्यो चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। यो भिडियोलाई चाहिँ तपाईँहरूले के गर्नुहोला भने शिक्षाको रूपले लिनुहोला। मैले भनेको कुरालाई लिएर बाई सेल नगर्नुहोला है, बाई सेल नगर्नुहोला। यो भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अनि त्यसपछि अगाडि बढौँला। अनि तपाईँहरूलाई कुनै स्टकको बारेमा सोध्नु मन छ भनेपछि यही उसमा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब आउने अर्को भिडियोमा चाहिँ ती स्टकहरूलाई चाहिँ म हेरेर भनिदिउँला, एनालाइसिस गरिदिउँला मजासित है। हस् त हजुर, धन्यवाद।